साउन महिनाभरि बलिदान निषेध गरिएको धरान 14 विजयपुर स्थित प्रसिद्ध बुढासुब्बा मन्दिरमा बोलबम मेला सकिएसँगै भक्तजनको अत्यधिक भिड देखिएको छ। साउन महिनाभरि सुनसान देखिएको मन्दिरमा भदौ लाग्दै भक्तजनको आवागमन उल्लेखनीय रूपमा बढेको हो। एक रिपोर्ट। धरान उपमहानगरपालिकाको शिरमा अवस्थित बुढासुब्बा मन्दिरमा नयाँ काम सुरु गर्नु अघि पूजा र बलि चढाउने परम्परा पुरानै हो। विशेषतः भाकल पूरा गर्न र मनोकांक्षा सिद्ध गर्न नेपालभरिका साथै भारतका विभिन्न स्थानबाट समेत श्रद्धालुहरू आउने गरेका छन्। भर्खरै विवाह बन्धनमा बाँधिएकी इटहरीकी वर्षा बुढाथोकीले बुढासुब्बा मन्दिरमा दर्शन गरेर बाँसमा धागो बाँध्दा दाम्पत्य जीवन सुखमय हुने विश्वासका साथ पूजा गरेको बताउनुभयो।
हामी चाहिँ भर्खर नयाँ दम्पति हो, भर्खर भर्खरै बिहे गरेको। अनि त्यही सुनेको थियौँ यहाँनिर चाहिँ आफूले जे इच्छाहरू राख्यो त्यही पुग्छ भनेर, अनि त्यही भएर आएको दर्शन गर्नलाई। विश्वास एकदमै छ, विश्वास भएरै आएको।
यहाँ भक्तजनहरू बुढासुब्बा मन्दिरमा भाले र नजिकैको गौरिनी माताको मन्दिरमा पोथी चढाउने गर्दछन्। भाकल गर्दा र भाकल बुझाउँदा मनोकांक्षा पूरा हुने जनविश्वासका कारण यहाँ भिड लाग्ने गरेको भक्तजनहरूले बताएका छन्।
त्यही भाकल पुरा गर्नलाई जस किंवदन्ती अनुसार चाहिँ जस यहाँ चाहिँ बुढा सुब्बालाई भाले, सुब्बेनीलाई पोथी र अन्डा चढाउँदा नि हुन्छ र जस पहिलाको अब पुरानो बाजे जिजू अनुसार चाहिँ यहाँ चाहिँ भनेको अब हामीले चिताएको पुग्छ भन्ने किंवदन्ती छ।
बुढा सुब्बामा चाहिँ अब पहिले पहिले नै अब एउटा भाकल जस्तो पनि थियो, पहिले पनि आएर दर्शन गरिराखेको हो। अनि त्यो आफूले मागेको चाहिँ पुरा पनि भइराखेको।
पौराणिक आस्थाको केन्द्र मानिने बुढासुब्बा मन्दिरको महिमा कोशी प्रदेशमै मात्र नभई नेपालभर फैलिएको छ। यतिखेर भक्तजनहरूको अत्यधिक उपस्थितिले मन्दिरको धार्मिक महत्व र जनविश्वासलाई झल्काउँछ। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट गोविन्द बस्नेतको रिपोर्ट।